खोरमा थुनिएका यी बालक हुन् दक्षिणी धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 1 पाइन्टारका 12 वर्षीय निशान तामाङ। 7 वर्षको उमेरदेखि नै निशानलाई उनको परिवारले यसरी खोरमा थुनेर राखिरहेको छ। तर पनि उनको उद्धार र उपचार गर्ने कोही छैन। निशानलाई जन्म दिने आमाले दोस्रो विवाह गरेर गएपछि उनका बुबाले पनि अर्को विवाह गरे। त्यसपछि सुरु भएको हो निशानको कहाली लाग्दो दिनहरू। बुबा र सौतेनी आमा पनि घर छाडेर चितवन गए। खोरमा थुनिएका निशानको रेखदेख गर्ने सम्पूर्ण जिम्मेवारी हजुर आमाको काँधमा आइलाग्यो। बोल्न नसक्ने निशानलाई खुल्ला छोड्दा जथाभावी हिँड्ने र जे पाए त्यही खाने भएकाले खोरमा राखेको हजुरआमा बताउनुहुन्छ।
सबै थोक खान्छ, प्लास्टिक सास्टिक, गु, कुखुराको सुली, बाख्राको सबै खान्छ।
ए, अनि तपाईँको कुन चाहिँ छोराको छोरा हो?
साइलो छोराको।
ए, साइला छोरा चाहिँ कता चितवनतिर भन्नुभयो होइन?
किराङटार बस्छ।
तपाईँलाई के भन्छन् छोराले फोन गरेर?
केही पनि भन्दैन, मरे फालिदिन्छ, के गर्ने त्यसो लाटो बोल्दै बोल्दैन भन्छ।
आफ्नो शारीरिक तथा मानसिक अवस्था र आमा बुबाको व्यवस्था मात्रै नभएर समाज र राज्यको पनि ध्यान नपुग्दा निशानले यो अवस्था भोग्न बाध्य छन्। कुनै सङ्घ संस्थाले उद्धार गरिदिए निशानको अवस्था थोरै भए पनि राम्रो हुने काका फुलमान तामाङ बताउनुहुन्छ।
हामी आफैले उपचार गरौँ भने नसक्ने जस्तो अवस्था, बाउआमा चाहिँ तपाईँको वास्ता गर्दैन। यसमा चाहिँ कुनै त्यस्तो मानवताको नाताले चाहिँ सहयोग गर्नुहुने त्यस्तो सङ्घ संस्था छ भने उसलाई चाहिँ उद्धार यो अवस्थाबाट चाहिँ उद्धार गरिदिनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु।
निशानलाई कुखुराको खोरमा राखिएको बारे स्थानीय सरकार पनि बेखबर छ। 2076 साल भदौ 15 गते महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पूर्ण अपाङ्गता भएका व्यक्तिलाई पुनर्स्थापना गर्न निर्देशन दिँदै सबै स्थानीय तहलाई परिपत्र गरेको थियो। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074को दफा 29मा पूर्ण अपाङ्ग भएकालाई पुनर्स्थापना गरिने भन्ने उल्लेख छ। तर दूरदराजमा अझै पनि सशक्त र अपाङ्गता भएका नागरिकले नारकीय जीवन बाँचिरहनु परेको छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।